ग्रामीण भेगमा जनतामा विद्युतको बलियो पहुँच पुर्याउने र 5 वर्षभित्रमा मुलुकमा खपत हुने विद्युत उपलब्ध गराउने उद्देश्यका साथ सामुदायिक विद्युत उपभोक्ता महासंघले विद्युतीय इन्जिनियरिङ पढिसकेका विद्यार्थीहरूलाई ग्रामीण भेगमा प्रशिक्षण दिने भएको छ। महासंघले नेपाल सरकार र जनसहभागितामा विद्युतीकरणको काम गरिरहेको छ। ग्रामीण भेगमा विद्युत र दक्ष प्राविधिकको अभावमा आज पनि करिब 75 लाख भन्दा बढी जनता टुकीको उज्यालो मुनि बस्न बाध्य छन्। सरकारले हरेक वर्ष नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिरहँदा हजारौं मेगावाट विद्युत उत्पादन गरी हरेक नेपालीको घरमा विद्युत सेवा विस्तार गर्ने भने पनि प्रभावकारी रूपमा कार्यान्वयन भने अझै भएको छैन। सरकारको यिनै नीति तथा कार्यक्रमहरूलाई सघाउ पुर्याउने, ग्रामीण भेगमा विद्युतीय सेवा विस्तार र प्राविधिक क्षमता वृद्धि गर्न सामुदायिक विद्युत उपभोक्ता महासंघले बिहिबार काठमाडौँको एडभान्स कलेजसँग विद्युतीय इन्जिनियरिङ पढिसकेका विद्यार्थीहरूलाई प्राविधिक क्षमता विकासका लागि ग्रामीण क्षेत्रमा इन्टर्नसिपको रूपमा पठाउने सम्झौता गरेको छ।
ग्रामीण क्षेत्रमा प्राविधिक जनशक्ति अत्यन्त न्यून भएको अवस्था र त्यो न्यून हुँदा हुँदै पनि बाध्य भएर नन टेक्निकल मान्छेहरूले, गैर प्राविधिक मान्छेहरूले त्यो काम गर्न बाध्य भइरहेको अवस्थामा हामीले यसरी चाहिँ कलेजहरूबाट यो शिक्षा, प्राविधिक शिक्षा हासिल गरेर जाने जुन प्राविधिक इन्जिनियरहरूलाई हामी त्यो ग्रामीण क्षेत्रमा पठाएर ती नन टेक्निकल जुन अनुभव सँगालिरहेका मान्छेहरूसँग हामी यो अनुभव साटासाट गरेर ग्रामीण क्षेत्रमा प्राविधिक विकास गर्नको लागि यो बाटोले, यो कार्यले अत्यन्त सहयोग पुग्नेछ भन्ने उद्देश्यले हामीले यसरी इन्जिनियरहरूलाई ग्रामीण क्षेत्रमा पठाएर यो चाहिँ अनुभवको आदान प्रदान गर्दछौँ र ग्रामीण क्षेत्रको विद्युतीकरण, त्यहाँभित्रको सुरक्षा, यी सबै कुराहरूलाई हामीले यसलाई चाहिँ अगाडि बढाउनको लागि यो प्रयास गरिरहेको छौँ।
विद्युतीय इन्जिनियरिङ पढिसकेका विद्यार्थीहरूलाई क्षमता अभिवृद्धिका लागि ग्रामीण भेगसम्म पुग्दा समुदायमा भएको विद्युतीकरण सम्बन्धी विभिन्न समस्याहरूको उचित समाधान हुने देखिन्छ। साथै विद्यार्थीहरूको क्षमतामा विकास हुने र अध्ययनका नाममा बौद्धिक क्षमता र दक्ष जनशक्ति विदेश पलायन हुनबाट रोक्न यस्ता कार्यक्रमहरूले मद्दत पुग्ने देखिन्छ।
हाम्रा टेक्निकल विद्यार्थी जुन पास आउट हुँदैछन् उनीहरू फिल्डमा गएर फिल्ड एक्सपिरियन्स गर्छन् र त्यहाँका समुदायहरूले चाहिँ एउटा टेक्निकल म्यान पावर पाउँछन्, जुन चाहिँ अब इन्जिनियर हुन लागेका विद्यार्थी करिब करिब इन्जिनियरै हुन्, तिनीहरू पाउँदाखेरि तिनीहरू त्यो समुदायको टेक्निकल जुन क्यापाबिलिटी छ त्यो इन्हान्स हुन्छ भन्ने आशा लिएको छु। साथै यो प्रोग्राम जुन चाहिँ समुदायले आफैले बनाएको हुनाले यो प्रोग्राम निश्चय नै राम्रो छ।
ग्रामीण भेगमा विद्युत सेवा विस्तार हुँदा कृषिमा सुधार, प्रविधिको पहुँच, साना तथा मझौला उद्योगको विकासका साथै सिँचाइ, कुटानी, पिसानी जस्ता कामहरूबाट आय आर्जनको अवसर सिर्जना हुन्छ। नेपाल सरकारले जनसहभागितामा सामुदायिक विद्युतीकरण कार्यक्रम सुरु गरेपछि 52 जिल्लामा 282 सामुदायिक संस्थाहरू मार्फत 5 लाख घर परिवारमा विद्युतको विस्तार भएको छ। नेपालको भौगोलिक विकटताको अवस्थाले गर्दा पनि दक्ष प्राविधिकहरूको अभावमा विद्युत सेवा विस्तारमा अवरोध सिर्जना हुने गरेको छ। सामुदायिक विद्युत उपभोक्ता महासंघले ल्याएको विद्युतीय इन्जिनियरिङ पढेका विद्यार्थीहरूलाई प्राविधिक क्षमता विकास कार्यक्रमले यस्ता समस्याहरू समाधान गर्न ठूलो सहयोग पुग्ने देखिन्छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा दिलु कार्की, काठमाडौँ।
समुदायका अगुवाहरूले आफ्नो संस्था बनाएर विद्युतीकरणको काम गरिरहेका छन्। त्यहाँ टेक्निकल पाटो चाहिँ कमजोर छ अथवा त्यहाँ चाहिँ नि प्राविधिक मान्छेहरूको अभाव छ भने ती विद्यार्थीहरू त्यहाँ गएपछि त्यो रे डायग्रामहरू, सिङ्गल रे डायग्रामहरू खिच्नेदेखि तपाईँको कन्स्ट्रक्सनको फेजमा हुनसक्छ अथवा अर्को मेन्टेनेन्सको बेलामा हुनसक्छ, त्यो मेगरिङ हुनसक्छ। विद्युत संरचनालाई गुणस्तरीय बनाउन र त्यो चाहिँ नि क्वालिटीको बनाउने हिसाबमा फाइदा हुनसक्छ।
त्यहाँ रहेका स्थानीय जनताहरूले चाहिँ प्राविधिकको अभावमा आफै आफ्नो दक्षता अथवा आफूलाई त्यो ठाउँमा काम गर्न लगाइरहेको परिप्रेक्ष्यमा यस्ता संस्थाहरूबाट उत्पादित जनशक्तिहरू जुन त्यो ग्रामीण इलाकासम्म पुग्छन्, तिनीहरूले पक्कै पनि या त उहाँहरूलाई सहयोग गरिरहेको हुन्छ वा उहाँहरूलाई उहाँहरूको जुन अब ग्रामीण विद्युतीकरणमा चाहिँ एउटा गाउँ उज्यालो बनाउने जुन अभिलाषा छ, त्यो अभिलाषालाई परिपूर्ति गर्न चाहिँ यस किसिमको मतलब हाम्रा म्यान पावरहरूले चाहिँ सघाउने गर्दछ।
अहिले समुदायले आफैले 5 लाख घरधुरीमा र झन्डै अब 6 लाख घरधुरी पुर्याउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ एउटा टेक्निकल ब्याकअपको रूपमा चाहिँ यो कार्यक्रमले सहयोग गर्छ भने अनि भर्खर पास आउट अध्ययन गरेर जानुभएको विद्यार्थीहरूले चाहिँ उहाँ गाउँमा गएर सामुदायिक रूपमा चाहिँ कसरी कामहरू भइरहेछ, कसरी चाहिँ समुदायहरू चाहिँ उनी आर्थिक सामाजिक उसमा लागिरहेछन् भन्ने कुरा चाहिँ एउटा ब्रिजिङको काम अपर्च्युनिटी हो र एउटा रोजगारी सिर्जना गर्ने एउटा सिस्टमको चाहिँ विकास गर्न खोजिरहेको छौँ।
सम्बन्धित निकायहरूले चाहिँ यसमा अझ भनौँ न आर्थिक रूपमा अलिकति अझ बढी सहभाग, बढी सहयोग गरेर यसलाई अझ चाहिँ प्रभावकारी बनाउन सकिन्छ जस्तो लाग्छ। किनभने गाउँमा इभन 10% राख्न पनि गाह्रो हुनसक्छ, जुन यो 90 र 10 भनेको छ, इभन अझ यसलाई अलिकति थोरै गरेर 5%, 95 गरेर अझ बढी आकर्षक रूप आकर्षण बढाउन सकियो भने अझ यो जुन अहिले 52 जिल्ला भनेको छ यसलाई चाहिँ हामी 76 जिल्लामा चाहिँ पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
हामीले पढेको हाम्रो अध्ययनमा आएका थियोरिटिकल कुराहरूलाई नेपाल देशलाई विकास गर्नलाई प्र्याक्टिकल रूपमा त्यसले कसरी हुन्छ, विकासको क्रममा टेवा दिन्छ भन्ने कुरा यहाँबाट जस्ट पास भएर गएका विद्यार्थीहरू, भर्खर अध्ययन सकेर गएका विद्यार्थीको लागि एउटा अति नै उपयोगी अवसरको रूपमा हुन्छ भन्ने मलाई लागेको छ। आउँदो दिनहरूमा हामी पक्का पनि यसबाट सबै समस्त देश नै खुसी हुने आशामा छौँ।
बौद्धिक पलायन, जसलाई हामीले ब्रेन ड्रेन पनि भन्छ। अब यो ब्रेन ड्रेनलाई चाहिँ रोक्नुपर्छ, किनभने अब यो जुन होनहार हामीले विद्यार्थी चाहिँ तयार पार्छौँ फाइनल इयरपछि, अब त्यो फिनिस प्रडक्ट भइसकेको हुँदैन। त्यसको लागि चाहिँ अब केही अब इन्टर्नसिपहरू, तालिमहरू चाहिन्छ। जुन अहिले यो सामुदायिक जुन अब विद्युतीकरणको कार्यक्रम छ हाम्रो महासङ्घबाट सुरु गरेको, यो एडभान्स इन्जिनियरिङ कलेजको एज अ एचओडी म त निकै उत्साहित छु। यस्तो कार्यक्रमहरू चाहिँ हुनुपर्छ। जुन अब पास आउट ब्याच छ उनीहरूलाई चाहिँ हामी मोबिलाइज गर्छौँ।
त्यहाँको अपरेसन, सञ्चालन, मेन्टेनेन्सका जस्ता कुराहरू चाहिँ त्यहाँको समुदायले नै गर्नुपर्ने हुन्छ र त्यो सञ्चालन गर्दाखेरि उनीहरूमा टेक्निकल नलेज नभएको कारणले हामीले यहाँ कलेजसँग लिङ्कअप गराएर गयौँ भने यहाँबाट भर्खर पासआउट भएका विद्यार्थीहरूमा त्यो किसिमको थ्योरिटिकल नलेज हुने र समुदायले चाहिँ काम गर्दै आउँदाखेरि चाहिँ यसरी यसरी अगाडि बढाएका छौँ भन्ने कुराको नलेज हुने हुनाले त्यो नलेजको सेयरिङ गर्ने एउटा माध्यमको रूपमा यसलाई लिएका छौँ।
हामीले त्यहाँ एउटा रुरल इलेक्ट्रिफिकेसन भन्ने हामीले पढेको छौँ। त्यसमा चाहिँ हामीले कस्तो हुन्छ भने कति कति युज गर्ने, इलेक्ट्रिसिटी कति युज भएको छ, कति खपत भएको छ, त्यसको हामीले त्यसको बारेमा डाटा लिन सकिन्छ। त्यही अनुसार हामीले ट्रान्सफर्मरहरू राख्न मिल्छ, त्यसको बारेमा हामीले डिजाइन गर्न मिल्छ।
इन्जिनियर भइसकेपछि हामीले अब अरूको बारेमा पनि सोच्नुपर्छ। अनि अब रुरल डेभलपमेन्ट भन्ने जस्तो हामीले सब्जेक्टहरू पढ्छौँ अनि ठाउँहरूमा गएर हामीले राम्रो राम्रो काम गर्न सक्छौँ नि त। त्यसले अरूलाई नि राम्रो गर्न सक्छ अनि आफ्नो व्यक्तिगत फाइदा त भइहाल्छ नि।